पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। बाँकी छवटा राशिफलतर्फ नै प्रवेश गरौँ र सुरु गरौँ तुला राशिबाट। आत्मविश्वासको अवस्था कमजोर, बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। पारिवारिक सुख र सपोर्ट निकै नै राम्रो पाउनुहुने देखिन्छ। प्रेम क्षेत्रमा पनि मध्यम प्रकारको सफलता, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख त्यति राम्रो मान्न सकिँदैन, ध्यान दिनुहोला। सानो कुराले पनि टकरावहरू उत्पन्न हुन सक्ने देखिन्छन्। सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता पाउने योग रहेको छ। आम्दानीको अवस्था 49% यो मध्यम हो, वैदेशिक क्षेत्र कमजोर। वृश्चिक राशि, आत्मविश्वासको अवस्था 60%, बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले निकै नै राम्रो उपलब्धि हात लाग्ने देखिन्छ भोलिको दिनमा। त्यस्तै सुख कमजोर, प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान 50%, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा 50% नै सफलता पाउनुहुने देखिन्छ। आम्दानीको अवस्था 54%, वैदेशिक क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। अनावश्यक खर्चहरू पनि वृद्धि हुने देखिन्छन्। धनुराशि, आत्मविश्वासको अवस्था निकै नै कमजोर रहने देखिन्छ। बोली वचनको प्रभाव भने प्रभावशाली, आफन्तहरूसँगको सम्बन्ध अझै जोडिने, अझै प्रगाढ रहने देखिन्छ बोलीकै कारणले गर्दाखेरि। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ, सुख वृद्धि। त्यस्तै प्रेम क्षेत्र कमजोर, सन्तान सुख त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख निकै नै फलीभूत हुने देखिन्छ, राम्रो रहने देखिन्छ। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्य स्थान कमजोर, पिताको स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता। राजनीतिज्ञहरूको लागि भोलिको दिन त्यति राम्रो मान्न सकिँदैन। आम्दानीको अवस्था 39%, वैदेशिक क्षेत्रमा सफलता पाउने योग रहेको छ। मकर राशि, आत्मविश्वासको अवस्था निकै नै राम्रो, बोली वचनको प्रभाव कमजोर, दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। परिवारमा सानातिना कुराले पनि तनावहरू उत्पन्न हुन सक्ने देखिन्छन्। भोलिको दिनमा स्थिर सम्पत्तिहरू बेच्ने यदि योजना बनाउनु भएको छ भने नबेच्नुहोला। प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सङ्कटका अवस्थाहरू भने केही वृद्धि हुने देखिन्छन्। आम्दानीको अवस्था निकै नै प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। भाग्य कमजोर, वैदेशिक क्षेत्र पनि कमजोर नै रहने देखिन्छ। कुम्भ राशि, आत्मविश्वासको अवस्था कमजोर, बोली वचनको प्रभाव बढ्ने, आलस्यताले कामहरू भने बिग्रिन सक्ने देखिन्छन्। पारिवारिक सुख र सपोर्ट निकै नै राम्रो, प्रेम क्षेत्रमा सफलता, सन्तान सुख राम्रो, पुत्र प्राप्ति, सन्तान प्राप्तिको योग पनि रहेको छ। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुखमा समस्या, पेटसँग सम्बन्धित समस्याहरू पनि उत्पन्न हुन सक्ने देखिन्छन्। सङ्कटका अवस्थाहरू केही वृद्धि भए तापनि भाग्य स्थान यहाँको प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता। विशेष गरेर राजनीतिज्ञहरूको लागि भोलिको दिन विशेष महत्त्वपूर्ण मान्न सकिन्छ। आम्दानीको अवस्था कमजोर, वैदेशिक क्षेत्रमा सफलता। अन्त्यमा मीन राशि, आत्मविश्वासको अवस्था निकै नै राम्रो, निकै नै प्रभावशाली मान्न सकिन्छ। बोली वचनको प्रभाव भने कमजोर, बोलीकै कारणले गर्दाखेरि आफन्तहरूसँगको सम्बन्ध बिग्रिन सक्ने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। स्थिर सम्पत्तिको भ्यालु बढ्ने, स्थिर सम्पत्तिहरू जोड्ने योग पनि रहेको छ। प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सङ्कटका अवस्थाहरू केही वृद्धि भए तापनि भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्र कमजोर, आम्दानीको अवस्था निकै नै राम्रो रहने देखिन्छ 80% र वैदेशिक क्षेत्रमा मध्यम प्रकारको सफलता रहने देखिन्छ। हजुर दर्शकवृन्द, ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि यहाँको भोलिको दिन मङ्गलमय बनोस्। हजुर दर्शकवृन्द, पुनः हामी कलतर्फ नै लाग्दैछौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार, यहाँको शुभ नाम,
हजुर मैले मेरो छोरीको लागि गर्न खोजेँ हजुर।
यहाँको नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ प्रेम थापा हो।
प्रेम थापा।
हजुर प्रेम थापा।
प्रेमजी कहाँदेखि गर्दै हुनुहुन्छ?
हजुर दाङदेखि।
दाङदेखि। नाम त निकै राम्रो रहेछ यहाँको, प्रेम। प्रेमजी,
हजुर हजुर
छोरीको जन्ममिति भन्नुहोस् न।
हजुर
छोरीको जन्ममिति भन्नुहोस् न।
2065
हजुर,
2065
2065
माघ 29 गते।
29 माघ 2065 भन्नुभयो कि कति हो?
हजुर, 6 र 5 65।
65। समय कति हो?
हजुर
समय कति हो?
हजुर, माघ 29 गते बिहान 11 बजेर 37 मिनट।
11 बजेर
37 मिनट, 3 र 7 37।
35 मिनट। छोरीको नाम के हो प्रेमजी?
छोरीको नाम चाहिँ तारजना हो सर, चिनाको नाम। हजुर,
बोलाउने नाम के हो? बोलाउने नाम
अनुजा।
अनुजा। अनुजाले हाम्रो कार्यक्रम हेरिरहेको हो कि होइन अहिले?
हजुर
अनुजाले कार्यक्रम हेरिरहेको छ कि छैन?
हो सर, हो
हेर्दै हो। जिज्ञासा के रहेको छ अनुजाको?
छ सर, छ। नानु
अनुजाको जिज्ञासा के छ?
यहाँ आऊ त। हजुर सर।
अनुजाको बारेमा के सोध्न चाहनुहुन्छ तपाईँले?
ए उसको चाहिँ अब सबै समग्रमा सबै सर, उसको शुभबार, शुभ अङ्क, अनि त्यसपछि उसको शिक्षा, अनि बुवाआमासँग सम्बन्ध है सर,
हजुर
अनि उसको ग्रहदशाहरू।
हुन्छ प्रेमजी, कार्यक्रम हेर्दै गर्नुहोस् है त। हजुर दर्शकवृन्द, प्रेमजीले कल गर्नुभएको थियो, आफ्नो छोरीको विषयमा जिज्ञासा राख्नुभएको छ। उहाँको छोरीको नाम रहेको छ अनुजा। सायद अनुजाजीले पनि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र उहाँको जन्ममिति अनुसार राशि रहन्छ सिंह राशि, त्यस्तै नक्षत्र पूर्व फाल्गुनी नक्षत्रमा नामको अक्षर सुरुको अक्षर रहेको छ टा। गण मनुष्यगण, शुभ अङ्क रहेको छ 2 र रङमा रहेको छ निलो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली पनि मान्न सकिन्छ। समग्रमा ग्रहको अवस्था नै हेरौँ, आत्मविश्वासी व्यक्तित्व नै हो, आत्मविश्वास गराउँछ, तर पछिल्लो समयमा आत्मविश्वास चाहिँ घट्न सक्ने सम्भावना रहेको छ। यसलाई एकदमै ध्यान दिनु होला। अहिलेदेखि नै बच्चालाई चाहिँ गर्न सक्दैनौँ भन्ने खालको जुन चाहिँ स्वभावहरू हुन्छ, गर्न सक्दैनौँ भन्ने खालको जुन वातावरणहरू हुन्छ, त्यस्तो खालको वातावरण यहाँले नदिनु होला। यसले बच्चालाई अगाडि बढ्नको लागि अझै सहज गराउने देखिन्छ। चन्द्रमाको प्रभाव राम्रो छ, मनलाई कन्ट्रोल गर्न सक्ने, आमासँगको सम्बन्ध, पितासँगको सम्बन्ध पनि प्रभावशाली, तर पिताभन्दा आमासँगको सम्बन्ध, आमासँग चाहिँ कुराहरू मिल्ने देखिन्छ, किनभने पिता स्थानमा राहु मङ्गलको प्रभावले गर्दाखेरि सम्बन्ध राम्रो रहन्छ, तर वैचारिक कुराले हेर्ने हो भने कमजोर रहन्छ। मङ्गलको प्रभाव पनि चाहिँ ठिकै ठिकै मात्रै मान्न सकिन्छ, एकदम प्रभावशाली होइन। मङ्गलले आँट चाहिँ गरिहाल्दैन, अलिकति आँट गर्नको लागि चाहिँ यहाँले त्यो खालको जुन सकारात्मक वातावरण सृजना गरिदिनु भयो भने अझै राम्रो रहने देखिन्छ। अध्ययन अध्यापनका क्षेत्र त्यति कमजोर मान्न सकिँदैन। बृहस्पति राम्रो छ, बृहस्पति राम्रो, त्यस्तै चन्द्रमा राम्रो भएपछि पक्कै पनि जीवनमा अध्ययन अध्यापनका क्षेत्रहरू भने प्रभावशाली मान्न सकिन्छन्। यति बेलाको समय सिंह राशि, सिंह राशि भएको हुनाले गोचर अनुसार अढैया दशा चलिराखेको छ। गएको समयदेखि 13 महिनादेखि पढाइमा केही डिस्टर्ब गराएको हुनुपर्छ, कतिको अनुभव गर्नुभएको छ यहाँले। र आउँदो 17 महिनासम्मको समय पनि पढाइको लागि चाहिँ नकारात्मक प्रभाव नै रहन्छ। यति बेलाको समय चलिराखेको छ शुक्रको समय 2076 सालसम्म, 76 सालको 8 महिनासम्म रहन्छ। र यति बेलाको समय यति बेला नै चलिराखेको छ। शुक्रको अन्तरमा बुधको समय चलिराखेको छ। बुध 2075 सालको 6 महिनासम्म रहन्छ। बुध अध्ययन अध्यापनसँग सम्बन्धित ग्रह हो, अध्ययन अध्यापनलाई सपोर्ट त गर्छ, तर गोचर अनुसार डिस्टर्ब गराउने देखिन्छ। शनिको उपाय यहाँले गरिदिनु भयो भने शनिबारको दिन पिपलमा जल चढाउन लगाउने अनुजाकै हातबाट। त्यस्तै पाँचमुखी रुद्राक्ष धारण अध्ययनको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। समग्रमा भविष्य राम्रो छ। टेक्निकल विषयतिर यहाँले चाहिँ अगाडि बढाइदिन सक्नुहुन्छ। मेडिकल लाइन एकदमै राम्रो मान्न सकिन्छ। इन्जिनियरिङ क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। समग्रमा अनुजाको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले अनुजाजीको विषयमा कुरा गऱ्यौँ। पुनः हामी म्यासेजतर्फै लाग्दैछौँ र अर्को म्यासेज लिँदैछौँ। जिज्ञासा शर्मा, साह्रै राम्रो नाम रहेको रहेछ, सबैले जिज्ञासा जिज्ञासा पठाउनुहुन्छ, उहाँको नाम नै जिज्ञासा रहेछ। जिज्ञासा शर्मा, उहाँले हामीलाई पोखराबाट म्यासेज गर्नुभएको छ। मेरो पिता बिरामी हुनुहुन्छ, उहाँको जिज्ञासा रहेको छ, उहाँको आउँदो दिन कस्तो रहला?
उपायसहित बताइदिनु होला भनेर भन्नुभएको छ। उहाँको पिताको जन्ममिति रहेको छ 2013 साल 9 महिना 18 गते बिहान 7 बजेर 38 मिनटको जन्म उहाँले पठाउनु भएको छ र यो जन्ममिति अनुसार राशि रहन्छ धनु राशि। त्यस्तै नक्षत्र पूर्वषाढा नक्षत्र, नामको अक्षर धबाट सुरु भएको छ। गण मनुष्य गण, शुभ अङ्क रहेको छ 1 र रङमा रातो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। रातोमा चाहिँ डार्क रेड जुन गाढा रातो हुन्छ, गाढा रातोको प्रयोग कम गर्नुहोला, सफ्ट रेड चाहिँ हल्का रातो रङको प्रयोग गर्नु विशेष राम्रो मान्न सकिन्छ। पहेँलो रङको प्रभाव पनि उहाँको जीवनमा राम्रो गराउँछ पहेँलो रङले। र मेरो पिता बिरामी हुनुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। हामी सिधै उहाँको जिज्ञासातर्फ नै लाग्दैछौँ र उहाँको पिताको चाहिँ जन्ममिति अनुसार ग्रह चलिराखेको छ। विंशोत्तरी दशा अनुसार बृहस्पतिको समय चलिराखेको छ। बृहस्पति 2084 सालसम्मको समय, यति बेलाको समय उहाँलाई चलिराखेको छ। शनिको समय यो 2073 सालको ज्येष्ठ महिनासम्म र त्योभन्दा पछिल्लो समय बुधको समय रहन्छ। र शनिको समय, शनि उहाँको जन्मकुण्डलीमा दोस्रो र तेस्रो स्थान, दोस्रो स्थान मारकेश पनि हो। त्यस्तै आउँदो जुन समय छ बुध 2075 सालसम्म रहने, यो पनि सप्तमेश मारकेश ग्रह नै मान्न सकिन्छ। मारकेश ग्रह हो यो र यसले स्वास्थ्यमा पक्कै पनि नकारात्मक प्रभाव त पार्छ। तर गोचर अनुसार पनि हेर्ने हो भने धनुराशि साढे साती दशा छ। यति बेलाको समयमा गएका समयदेखि स्वास्थ्य बिग्रिँदै गइराखेको छ। एकदमै सचेत रहनुहोला। 2075 सालको 6 महिनासम्म यसले स्वास्थ्यमा धेरै खर्चहरू गराउँछ र यस्तो ग्रहहरू चल्दाखेरि सामान्यतया उहाँको एजको हिसाबले पनि अलिकति बढी दुःख त रहन सक्छ। तर यस्तो ग्रहहरू चल्दाखेरि 8औं 12औं मारकेश ग्रहहरू चल्यो भने मेडिकली रोगहरू पनि पत्ता लाग्दैनन्। यसको मतलब ट्रिटमेन्ट नगर्नु होइन, ट्रिटमेन्ट यहाँले गर्नु, डाक्टरको सल्लाह सहयोग यहाँले लिनै पर्ने हुन्छ। तर योभन्दा बाहेक एउटा काम पनि यहाँले गरिदिनुहोस्। शनि महाकाल मृत्युञ्जय स्तोत्रको पाठ 108 आवृत्ति शनिबारको दिन यहाँले गराइदिनु होला। पक्कै पनि स्वास्थ्यमा सुधार गराउने देखिन्छ। समग्रमा चाहिँ आउँदा जुन दिनहरू छन् 2075 सालभन्दा पछिल्लो समय स्वास्थ्यको हिसाबले राम्रो मान्न सकिन्छ, अघिल्लो समय त्यति राम्रो मान्न सकिँदैन। र उपाय पनि मैले यहाँलाई भने, उहाँको आउँदो दिनहरू कस्तो रहला यो पनि मैले यहाँलाई सायद भनिसकेको छु र जुन स्वास्थ्यको विषयमा पनि भनिसकेको छु। समग्र उहाँको भविष्य राम्रो मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले जिज्ञासा शर्माजीको विषयमा कुरा गऱ्यौँ। हामी पुनः अर्को कलतर्फ नै लाग्दैछौँ र कल तर्फ लाग्दैछौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो,
हेलो हेलो, नमस्कार।
नमस्कार, यहाँको शुभ नाम
मेरो नाम साकार राज पन्त।
के नाम भन्नुभयो?
साकार राज पन्त।
साकार।
साकार, हजुर।
निकै राम्रो नाम रहेछ यहाँको।
हजुर,
कहाँको पन्त पर्नुभयो तपाईँ?
हामी काभ्रेको।
काभ्रेको पन्त।
हजुर।
जिज्ञासा कसको बारेमा रहेको छ?
ए जिज्ञा मेरो आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस् न।
2049 6 महिना 23 गते, असोज 23 गते,
हजुर, 6 महिना 23/6/2049 साल। समय भन्नुहोस् त।
समय रातिको 12:30 बजे।
रातिको 12:30 बजे।
हजुर,
यो 23 गतेको राति 24 गतेको बिहान हो,
23 गतेको चाहिँ बिहान। हजुर, 23 गतेको बिहान।
23 गतेकै बिहान हो भनेपछि यहाँको राशि चाहिँ कुम्भ राशि, नामको अक्षर सुबाट सुरु हुन्छ।
हजुर, मेरो नाम मीन राशि।
मीन राशि भन्नुभयो भनेपछि तपाईँ 24 गतेको बिहानको पर्नुभयो।
हजुर, मीन राशि। ए 24 गतेको बिहानको पऱ्यो त्यसो भए।
हजुर, 24 गतेको बिहानको पर्यो।
ए डीबाट, हजुर, दिन।
दीबाट नाम सुरु भएको छ यहाँको, होइन त?
हजुर, जिज्ञासा यही पढाइको बारेमा, क्यारियरको बारेमा, समस्त रूपमा सबै भनिदिनु न बरु।
जिज्ञासा भन्नुहोस् न। ल, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
ए हस्, thank you.
हजुर दर्शकवृन्द, साकारजीले फोन गर्नुभएको थियो। निकै राम्रो नाम रहेछ उहाँको पनि। आजकल राम्रो राम्रो नामको माहौल बनेको छ। आफ्नो नयाँपन, नयाँ नामहरू राख्ने, विशेष गरेर चाहिँ संस्कृत र जुन नेपाली परम्परा अनुसार यो एकदमै राम्रो पनि सराहनीय पनि मान्न सकिन्छ। उहाँको जन्ममिति अनुसार राशि रहन्छ मीन राशि। त्यस्तै नक्षत्र पूर्व भाद्रपद नक्षत्र उहाँको रहेको छ। नामको अक्षर दी जुन हामीले भनिसकेका छौँ। गण मनुष्यगण शुभ अङ्क रहेको छ 1 र रङमा रहेको छ पहेँलो रङ उहाँको लागि विशेष राम्रो। निकै भाग्यमानी व्यक्ति हुनुहुन्छ तपाईँ। भाग्यस्थानको चन्द्रमा लग्नेश चन्द्रमा भाग्यस्थानमा गएर बस्नु निकै नै राम्रो मान्न सकिन्छ भाग्यको हिसाबले। विशेष गरेर मातृ सुखको हिसाबले पनि लक्ष्मी योग परेको छ। धन सम्पत्तिको लागि यहाँले कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। यो घर, जग्गा, जमिन, गाडी जुन एउटा बेसिक जुन निड हुन्छ मानिसले चाहने, यो यहाँको लागि निकै नै राम्रो र प्रभावशाली मान्न सकिन्छ। पत्नी सुख, दाम्पत्य सुख यहाँको लागि विशेष राम्रो प्रभावशाली, आम्दानीको हिसाबले पनि निकै नै राम्रो, सुखको हिसाबले पनि राम्रो मङ्गल दोष रहेको छ। विवाह गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। 12 मङ्गल यसले वैदेशिक क्षेत्रमा त्यति राम्रो गराउँदैन, विविध प्रकारका तनावहरू यसले गरिराखेको हुन्छ। यसको लागि यहाँले केही उपाय यहाँले गरिदिनुहोस्। मङ्गलबारको दिन देवीको उपासना, मङ्गलबारको दिन देवीको उपासना यहाँले गरिदिनु होला। मुगा धारण यहाँले गर्नुहोला, त्यस्तै मोती धारण पनि गर्नुहोला। सँगसँगै यो दुईटा जुन रत्न लगाउनु भयो भने पक्कै पनि जुन आउँदा दिनहरू, आउँदा जुन समयहरू हुन्छ यहाँको लागि विशेष राम्रो मान्न सकिन्छ। यति बेलाको समय यहाँलाई चलिराखेको छ बुधको समय। बुधको समय सुरु भइसकेको छ। 12औं यसले खर्चको मात्रा बढाउने, पढाइमा त्यति मन नलगाउने यी खालका समस्याहरू पार्न सक्छ, पार्छ पनि र अल्छीपन पनि वृद्धि गर्छ। अल्छीपनलाई यहाँले त्याग गर्नुपर्ने हुन्छ। बिहान सबैले उठेर योग, मेडिटेसन, ध्यानमा तपाईँले समय बिताउनुहोस् कमसे कम 1 घन्टा। र बुधको समयमा यति बेलाको समय बुध नै चलिराखेको छ। 2074 सालको श्रावण महिनासम्ममा नकारात्मक गर्दैन, नकारात्मक प्रभाव रहँदैन, तर सकारात्मक पनि धेरै सकारात्मक हुँदैन, मध्यम प्रकारले BEP भन्छ, ब्रेक इभन पोइन्ट जीवनको, यो त्यस्तै समय हो यहाँको लागि। र 74 सालभन्दा पछिल्लो समय यहाँको लागि विशेष राम्रो। 74 सालदेखि 75 साल पनि रिसलाई भने बढाउँछ। यो कुरालाई यहाँले ध्यान दिनुभयो भने समग्रमा यहाँको भविष्य राम्रो छ। यति बेलाको समय चाहिँ यहाँले बुधबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु यहाँले नखाने, विष्णु सहस्र नामको पाठ गराइदिनु भयो भने समग्र यहाँको भविष्य राम्रो मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले साकार पन्तजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई कल गर्नुभएको थियो र हामी एउटा म्यासेजतर्फ लाग्दैछौँ। समय छोटो छ, एउटा म्यासेज हामी लिँदैछौँ र म्यासेज लिँदैछौँ उद्धव पौडेल खोटाङबाट। समग्रमा सबै कुरा भनेर उहाँले भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2047 साल वैशाख 1 गते बिहान 11:15 जन्म उहाँको रहेको छ। यो जन्ममिति अनुसार राशि उहाँको रहन्छ वृश्चिक राशि। त्यस्तै अनुराधा नक्षत्रमा जन्मिनु भएको छ। नामको सुरुको अक्षर रहेको छ ने र गण देवगण, शुभ अङ्क रहन्छ 5। रङमा निलो रङ यहाँको लागि विशेष राम्रो प्रभावशाली। त्यस्तै हरियो रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। बोली निकै नै खरो रहन्छ। दाँतसँग सम्बन्धित समस्या, श्वास प्रश्वाससँग सम्बन्धित समस्या जीवनमा रहन्छ। श्वास प्रश्वाससँग सम्बन्धित समस्यालाई यहाँले कम गर्नको लागि अहिलेदेखि नै अनुलोम विलोम जुन श्वास प्रश्वास हुन्छ, जुन ब्रिदिङ हुन्छ, योसँग सम्बन्धित योगा यहाँले नियमित 1 घन्टा गर्नुभयो भने भविष्यमा पक्कै पनि सकारात्मक प्रभाव पार्छ। र अर्को एउटा राम्रो गुण यहाँको के छ भने सानातिना कुरालाई यहाँले चिन्ताको विषय बनाउनुहुन्न, खुसी चाहिँ रहिरहन्छ, फेसमा त्यस्तो देखिन्छ। जुन दुःख पीडा हुन्छ, दुःख पीडालाई यहाँले चाहिँ मनभित्रै राख्न सक्ने क्षमता चाहिँ राख्छ। यो राम्रो अवस्था पनि हो, तर यसले चाहिँ पछिल्लो समयमा नकारात्मक यसले चाहिँ विस्फोट पनि गराउँछ। यसको लागि यहाँले चाहिँ मनमा लागेका कुराहरू जुन हुन्छ त्यो चाहिँ अलिकति खुल्ने गर्नुपर्ने हुन्छ। अलिकति रिजर्भ खालको व्यक्तित्व तपाईँ हुनुहुन्छ। यो राहु र मङ्गलको कारणले गर्दाखेरि दाम्पत्य सुखमा केही समस्या रहेको छ। विवाह गर्दाखेरि कुण्डली भिडाएर मात्रै गर्नुहोला। विशेष गरेर तपाईँले प्रेम विवाहमा अगाडि नबढ्नुहोला। प्रेम विवाह यहाँको लागि राम्रो मान्दैन। र आम्दानीको अवस्था राम्रो, आत्मविश्वासी व्यक्ति तपाईँ पक्कै पनि हुनुहुन्छ। भाग्यमानी धार्मिक प्रकृतिको व्यक्तित्व पनि हुनुहुन्छ। चिसोले तपाईँलाई धेरै सताउँछ, चिसोबाट यहाँ जोगिनु होला। यति बेलाको समय यहाँलाई चलिराखेको छ शुक्रको समय। शुक्रको अन्तरमा शुक्र 2075 सालको वैशाख महिनासम्म रहन्छ। पञ्चमेश, पञ्चम भावसँग सम्बन्धित ग्रह शुक्र यहाँको जन्मकुण्डलीमा गएर बसेको छ भाग्यस्थानमा। भाग्य सुरु भयो यहाँको 2091 सालसम्म 20 वर्षको समय निकै नै राम्रो मान्न सकिन्छ। तर यति बेलाको समय यहाँको जुन साढे साती दशा पनि हो र यसले चाहिँ मध्य साढे साती दशा यहाँलाई चलिराखेको छ। साढे सातीको जुन उपाय, शनिको उपाय यहाँले गरिदिनु होला। शनिको व्रत पाठ पूजा यहाँले आफ्नो आस्था अनुसार कम्पलसरी गरिदिनु होला। वृद्धाश्रममा भोजनहरू गराउने, केही न केही जुन खर्च गर्ने काम यहाँले गर्नुहोला, विशेष गरेर आध्यात्मिक क्षेत्रमा। र ग्रह खराब चल्यो भने यसले कि त स्वास्थ्यको नाश गर्छ कि त धनको नाश गर्छ। यदि धनको नाश गर्ने नै छ भने तपाईँ आफैले गरिदिनुहोस्, आफूलाई श्रद्धा लागेको ठाउँमा। यति गर्नुभयो भने पक्कै पनि तपाईँको जुन नकारात्मक प्रभावहरू भने कम हुँदै जानेछन्। र यहाँले पन्ना धारण पनि गर्न सक्नुहुन्छ। अबका दिनमा पन्नाले यहाँको जुन आत्मविश्वास, आर्थिक पक्ष, दुवै पक्षमा चाहिँ सकारात्मक प्रभाव पार्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले उद्धव पौडेलजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई खोटाङबाट म्यासेज गर्नुभएको थियो। हजुर दर्शकवृन्द, यहाँहरूले पनि आफ्ना मनमा लागेका जिज्ञासाहरू हाम्रो कार्यक्रममा राख्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ। एसएमएस गर्नको लागि जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर 3638 मा पठाउन सक्नुहुन्छ। हाम्रो कार्यक्रमको बेलामा स्टुडियोको नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। त्यस्तै यहाँलाई आपत परेको छ, कुनै पनि कुरामा छिटो डिसिजन लिनुपर्ने छ भने 9851210611 यो नम्बरको प्रयोग पनि यहाँले गर्न सक्नुहुन्छ। आजको समय भने सिद्धिसकेको छ। भोलि यसै समयमा पुनः उपस्थित हुने नै छौँ। हेर्दै गरौँला ज्योतिष चक्षु। आज बिदा चाहन्छौँ। नमस्कार।